अमेरिकामा बसेको छ, अमेरिकामा रिपब्लिकन जित्छ कि डेमोक्रेट जित्छ मतलब छैन। नेपालमा के हो, दिनमा 5 चोटि न्युज पढ्छ, हामीभन्दा बढी चोटि पढ्छ, हामीभन्दा बढी चोटि स्ट्याटस देख्छ। कतारमा बसेको छ, मलेसियामा बसेको छ, सबै नेपालमा छ, तर मानिस त्यहाँ छ।
थाहा रहेछ त, अमेरिकामा बसेको छ, खाडीमा बसेको छ, स्ट्याटस मात्रै लेखाएको छ भनेर तिनीहरूलाई थाहा छ नि त देश विकास कसरी हुँदो रहेछ भनेर। देखे नि त प्रत्यक्ष आएर देश विकास कसरी हुन्छ भनेर। यहाँ आएर अब खाडीमा आएर अमेरिकाहरू जस्तो देशहरूमा गएर देखेँ नि त विकसित यस्तो हुँदो रहेछ, शिक्षा दियो भने यस्तो हुँदो रहेछ, शिक्षा नलिएपछि के हुँदो रहेछ, पछि परिँदो रहेछ भने सबै थाहा पाएर त तिनीहरूले लेखेका हुन्। त्यत्तिकै लेख्छन् त, आफ्नो देशमा नि राम्रो होस् भनेर उनीहरूले गर्न खोजेको। अहिले आएर तपाईँले भन्नुहुन्छ यस्तो यस्तो गर्नु, त्यत्तिकै आयो भने त विदेश, नेपालमा रोजगार भए विदेश आउनु पर्थ्यो त। कुनै पनि नेपाली जनताहरू त्यही रोजगार नभएर त आएको हुन्। तपाईँले यति कुरा यो कुरा धेरै पहिला नै बुझ्नु भएको, बुझ्दा बुझ्दा नै बुझ पचाएको हो क्या। त्यही भएर यहाँ नेपाली जनताहरूले लेखिरहेछन्, स्ट्याटस लेख्छन्, भिडियो बनाउँछन्, देशमा पनि परिवर्तन होस्, विदेशको जस्तै परिवर्तन होस् भनेर गर्न खोजेको। देशमा अनि भ्रष्टाचार मात्रै गर्ने अनि कहाँबाट देश उँभो लाग्छ त? रोजगार दिनु छैन, रोजगारहरू दिएपछि विदेश आउने जरुरतै हुँदैन। यो कुरा सबै नेताहरूले सिक्नुपर्ने थियो, त्यही नसिकेर अहिलेको अवस्था आएको हो। यस्तो कुराहरू धेरै पहिलादेखि नै ध्यान दिनुपर्ने हो। जुन सत्तामा गइरहेको थियो, 20-30 वर्षदेखि सत्तामा जाने, भ्रष्टाचार गर्ने अनि चुप लाएर बस्ने, भ्रष्टाचार गरेको देख्दा देख्दा नि चुप लाएर बस्ने। त्यही भएर यहाँ विदेशबाट बस्ने नेपालीहरूले नि स्ट्याटस लेख्ने, भिडियो बनाउने, नेपाली जनता सचेत हुने भनेर त बनाएको हुने, त्यत्तिकै बनाए जस्तो लाग्छ कि क्या हो तपाईँहरूलाई? त्यस्तो मलाई खासै लाग्दैन। एउटा शिक्षा, राम्रो शिक्षा, स्वास्थ्य, रोजगार राम्रो दिएको भए यहाँ नेपालीहरू विदेश आउनु पर्थ्यो। अलिकति सोच्नुहोस्, परिवर्तन हुनुहोस्। अब नेपाली जनताहरू सबजना परिवर्तन हुनु, विकासतर्फ लागौँ, सबैजना एकजुट हौँ।